प्रथा युथ पारलिआमेंट एक्चुअलमा एउटा यस्तो संसदीय अभ्यास कार्यक्रम रहेछ, मक पार्लियामेन्ट्री सेसन। जसरी आउने विगत 2-3 वर्षदेखि वीरगन्जमा युथ पारलिआमेंट MUN भन्ने धेरै चल्थ्यो कि MUN मा डिफ्रेन्ट कन्ट्रिजलाई रिप्रेजेन्ट गरेर कार्यक्रम हुन्थ्यो विद्यार्थीहरूलाई। अहिले हामीले नेपालकै विद्यार्थीहरूलाई नेपालकै सांसदको अभ्यासहरू बुझ्नका लागि युवा पारलिआमेंट, युथ पारलिआमेंट हामीले लन्च गरेका छौँ। युथ पार्लियामेन्टमा नेपालको सांसद भवनमा सांसदहरूको कार्य र कर्तव्य के हुन्छ, प्रधानमन्त्रीको इलेक्सन कसरी हुन्छ, राष्ट्रपति सभामुखको कार्य कर्तव्य के हुन्छ, विधायकहरू कसरी पास हुन्छ, त्यो कुरामा हामीले यो कार्यक्रम सिकाइरहेका छौँ। 3 दिनको कार्यक्रम थियो, आज हामी त्यसको अन्तिम चरणमा छौँ। राम्रो कार्यक्रम भएको छ, धेरै यस्ता कुराहरूको टपिक उठेको छ, एजुकेसन सिस्टमको कुराहरू उठेको छ, स्वास्थ्यको कुराहरू उठेको छ, सस्टेनेबिलिटीको, इन्भाइरोमेन्टको कुराहरू उठेको छ। युवाहरू, वीरगन्जका भविष्यहरू, क्लास 8 देखि क्लास 12 का विद्यार्थीहरूले यस्ता राम्रा राम्रा प्रस्तुति गरेका छन्।
Since you have heard a lot of things by different people regarding as how this Pratha Youth Parliament has conducted the program, you have learned all the things. So being an educational, I mean, lover, being an educator, I'd like to tell you something very, very important. That is, you see, first try to be a good human being. First, try to be a good human being. To be a good human being, you need a lot of sacrifice. You see, what happens that discipline needs a lot of sacrifice. If you want to be motivated, discipline is very important. And you need a lot of patience to be disciplined.
तपाईहरू भोलिको भविष्यको नीति, विचार र नेतृत्व निर्माण गर्ने सम्भावनाको वाहक पनि हुनुहुन्छ जस्तो मलाई लाग्छ। किनकि भविष्य भनेको कुनै अचानक कुनै दिन आइपुग्ने होइन। आजको निर्णय, आजको सहभागिताले नै भोलिको समाजको निर्माण गर्छ। साथीहरू, यस युथ पार्लियामेन्टको एउटा महत्त्वपूर्ण पक्ष मलाई के लाग्छ भन्दाखेरि, म अघि आएर हल्का तपाईहरूको डिबेट पनि सुन्न पाएँ। यो युथ पार्लियामेन्टको एउटा महत्त्व पक्ष यदि तपाईहरूले हेर्ने हो भने तपाईहरूले यहाँ भाषण गर्न मात्र सिक्नु भएको छैन, तपाईहरूले सुन्न सिक्नु भएको छ, असहमति राख्न सिक्नु भएको छ, तर्क गर्न सिक्नु भएको छ र लोकतन्त्रको असल अभ्यास गर्न सिक्नु भएको छ। लोकतन्त्र भनेको साथीहरू, लोकतन्त्र भनेको केवल निर्वाचनको दिन मत दिने प्रक्रिया होइन। फरक विचारलाई सम्मान गर्ने र सँगै मिलेर समस्याको समाधान खोज्ने ठुलो प्रक्रिया हो। यसलाई चाहिँ हामीले आत्मसात गर्न सक्नुपर्छ साथी। उसूलों पे जहां आँच आए टकराना जरूरी है, उसूलों पे जहां आँच आए टकराना जरूरी है, जो जिंदा हो तो फिर जिंदा नजर आना जरूरी है। मलाई लाग्छ अहिलेको पुस्ता, तपाईहरूको पुस्ताको सबभन्दा ठुलो शक्ति भनेको सूचना होइन, प्रश्न गर्ने क्षमता हो।